अमेरिकी कांग्रेसले सन् 1995 मा डीभी चिट्ठा अर्थात् डाइभर्सिटी भिसा कार्यक्रमको डिजाइन तयार पारेको हो। यस कार्यक्रमको मूल उद्देश्य भनेको संयुक्त राज्य अमेरिकामा जातीय विविधता वृद्धि गराउनु रहेको छ। यो कुनै म्यानपावर भिसा प्रकृतिको पक्कै होइन। यो भिसा अमेरिका प्रवेश गर्ने आप्रवासीहरूमा विविधता बढाउनको निम्ति मात्र तयार पारिएको हो। डीभी कार्यक्रममा भाग लिने राष्ट्रहरूमध्ये नेपाल पनि एक हो। यदि तपाईँ नेपाली नागरिक हुनुहुन्छ र विदेशमा बसिरहनु भएको छ भने पनि तपाईले डीभीका लागि सहजै रूपमा आवेदन भर्न सक्नुहुनेछ। प्रत्येक वर्ष विश्वभरिबाट 50,000 भन्दा बढी मानिसहरू डीभी कार्यक्रम मार्फत बसाइसराई गर्दछन्। उनीहरू प्रत्येकले ग्रीन कार्ड प्राप्त गर्दछन्, जसले गर्दा उनीहरूलाई अमेरिकामा कानुनी रूपमा बस्न र काम गर्न अनुमति प्राप्त हुन्छ। डीभी कार्यक्रमका निश्चित नियमहरू छन्। अमेरिकामा बसाइसराई गर्न चाहने व्यक्तिहरूले यी नियमहरूलाई एकदमै ध्यानपूर्वक पालना गर्नुपर्ने हुन्छ। यो भिडियोको प्रमुख उद्देश्य डीभी आवेदन प्रक्रिया र यस कार्यक्रमका बारेमा जनमानसमा परेको भ्रमहरू हटाउनु रहेको छ। यथार्थमा भन्ने हो भने डीभी प्रक्रिया साह्रै सरल छ। आवेदन खुलेको समयमा वेबसाइट www.dvlottery.state.gov मा गएर ईडीभी फारम सजिलैसँग भर्न सकिन्छ।
फारम राम्रोसँग भर है।
मैले हजुर र मेरो बारेमा चाहिने सम्पूर्ण जानकारीहरू भरिसकेँ। यी केटाकेटीको बारेमा पनि उल्लेख गर्नु पर्ला?
डीभी फारम भर्दा श्रीमान वा श्रीमतीको बारेमा मात्र होइन, 21 वर्षभन्दा मुनिका अविवाहित छोराछोरीहरूको बारेमा पनि अनिवार्य रूपमा उल्लेख गर्नुपर्छ। यदि यसो नगरेको खण्डमा डीभी कार्यक्रममा अयोग्य साबित हुन्छ।
ए हो र? तर सबैको बारेमा उल्लेख गर्दा डीभी चिट्ठा नपर्ने पो हो कि?
आवेदन भर्दा आफ्नो परिवारको बारे उल्लेख गर्दा डीभी पर्ने सम्भावना कम हुने पक्कै होइन। यो भ्रम मनबाट हटाउनुस् र अर्को कुरा, ईडीभीको आवेदन 100% निशुल्क हो। आवेदनबारे जानकारी, निर्देशन, आवश्यक कागजात सबै 100% निशुल्क प्राप्त गर्न सक्नुहुन्छ। www.dvlottery.state.gov को वेबसाइटमा गएर तपाईले आफूलाई डीभी चिट्ठा परेको नपरेको हेर्न सक्नुहुनेछ। यदि तपाईलाई डीभी चिट्ठा परेको छ भने सो परेको चिठी प्रिन्ट गरेर लिन सक्नुहुनेछ र त्यसमा लेखे अनुसार नियमहरू पालना गर्नुपर्छ।
यो त फर्स्ट लेटर हो। यसमा तिमी पहिलो समूहमा छनौट भएको कुरा उल्लेख गरिएको रहेछ। यी हेर त, यसको साथमा फारम पनि पठाएको रहेछ। अब यो फारम राम्रोसँग भरेर पठाउनुपर्छ।
अन्तर्वार्ताको लागि पनि बोलाएको छ कि?
छैन, त्यो त दोस्रो लेटर आएपछि मात्र जाने हो नि।
भनेपछि दोस्रो लेटर पाएपछि मात्र लेटरमा उल्लेख गरे अनुसार सम्पूर्ण कागजपत्रहरू बोकेर अन्तर्वार्ता दिन जानुपर्ने रहेछ।
हो।
तर एउटा कुरा।
के कुरा?
कतिले त दोस्रो लेटर पाएर मागे जति सम्पूर्ण कागजपत्रहरू बुझाए पनि भिसा पाएनन् भन्छन्, त्यो कसरी?
हेर्नुहोस्, अन्तर्वार्ताको समयमा कन्सुलर अफिसरले मात्र तपाईसँग योग्यता भएको वा नभएको निर्धारण गर्दछ।
यो अधिकार कन्सुलर अफिसरमा मात्र निहित हुन्छ, अन्य कसैसँग हुँदैन। यो कुरा राम्रोसँग बुझिराख्नुस्।
हेलो, भन न भन, के रे? ए हो र? ए ल ल ल, फोन राख, म तुरुन्तै आइहालेँ। ल ल, ओके, ल ल ल। तिमीहरूलाई ठिक छ? ल एकछिन खेल्दै गर है।
तपाईँ पनि आइपुग्नुभयो?
हेर न, दोस्रो लेटर आएको खबर सुन्न साथ मन थाम्नै सकिनँ, त्यही भएर हतारिँदै आइहालेँ।
अब हामीले चेकलिस्ट अनुसार सबै डकुमेन्टहरू अन्तर्वार्ता दिन जानुभन्दा अगाडि नै तयार पार्नुपर्ने भयो, होइन त?
हो, तर त्योभन्दा पहिला शैक्षिक प्रमाणपत्रका कागजपत्रहरू तयार पार्नु पर्यो।
न्यूनतम शैक्षिक योग्यतामा +2 त पास गरेकै हुनुपर्छ रे, होइन?
हो, डिबीको लागि योग्य हुनलाई कम्तीमा पनि 12 वर्षसम्मको औपचारिक शिक्षा प्राप्त गरेकै हुनुपर्छ।
यदि विद्यालय नगई +2 र एसएलसी पास गरेमा के हुन्छ त?
त्यसलाई शैक्षिक योग्यतामा गनिँदैन। त्यति मात्र होइन, अधिकांश सिटिभिटीबाट प्राप्त डिग्रीलाई पनि मान्यता दिइँदैन।
ए, त्यस्तो पो नियम छ?
यदि 12 वर्षसम्मको औपचारिक शिक्षा पुरा गरेको छैन भने कामको आधारमा पनि योग्य बन्ने प्रयास गर्न सकिन्छ। तर यसरी भिसा प्राप्त गर्न निकै गाह्रो हुन्छ। थोरै व्यक्तिहरूले मात्र यस्तो डिबी प्राप्त गर्न सक्दछन्।
यसमा अन्तर्वार्ताको मिति, शुल्क बुझाउनु पर्ने कुराहरू बाहेक मेडिकल टेस्ट गर्नुपर्ने एड्रेस पनि लेखिएको रहेछ।
कुनै कुनै व्यक्तिलाई लामो समयसम्म उपचार गर्नुपर्ने रोग लागेको हुन सक्छ। त्यस्ता व्यक्तिहरूले सेप्टेम्बर 30 तारिकभित्र भिसा प्राप्त गरिसकेको हुनुपर्छ।
यति धेरै कुरा कसरी थाहा पाउनुभयो हजुरले?
यी सबै कुरा वेबसाइटमा हेर्न सकिन्छ। मैले पनि त्यसै मार्फत जानकारी हासिल गरेको हुँ।
हजुर, यसमा लेखिएको वेबसाइटमा गएर तपाईहरूले पनि थप जानकारी प्राप्त गर्न सक्नुहुन्छ।
डिबी प्राप्त गर्ने लोभमा मान्छेहरूले नक्कली शैक्षिक कागजपत्रहरू पेश गर्ने गर्छन् रे भनेको सुनेकी छु। नक्कली कागजपत्रहरूबारे थाहा पाउलान् र उनीहरूले?
अवश्य थाहा हुन्छ, किनभने हरेक कागजात जारी गर्ने सम्बन्धित सरकारी निकायसँग रुजु गरेपछि मात्र मान्यता दिने कार्य गर्दछ दूतावासले।
नक्कली शैक्षिक कागजपत्रहरू पेश गरेको थाहा पाएमा के हुन्छ?
यदि त्यस्तो कागजात पेश गरेमा तपाईँ जिन्दगीभरका लागि अमेरिका प्रवेश गर्ने कुनै पनि किसिमको भिसा पाउनुबाट वञ्चित हुन सक्नुहुनेछ। नक्कली कागजात अनावश्यक मात्र नभई सोको कारण तपाईले जिन्दगीभरका लागि अमेरिका जाने अवसर गुमाउन सक्नुहुनेछ।